हेलो एभ्रिवान, आजको यस भिडियोमा हामी चारवटा ग्रामर हेर्नेछौँ जुन जापानिजमा एकदमै इम्पोर्टेन्ट छ। यो चारवटा ग्रामर गाची, दाके, फु अनि कुसेनी। यो बोलचालको भाषामा पनि एकदमै युज हुन्छ अनि जेएलपिटीमा पनि एकदमै आइरहन्छ। सो अब स्टार्ट गरौँ है। सबैभन्दा पहिला गाची। अब यो गाचीको मिनिङ चाहिँ कस्तो भन्दाखेरि धेरै जसो भइरहने कुरा तर नेगेटिभ कुरा, नेगेटिभ हेबिट वा सिचुएसनलाई देखाउने बेलामा अथवा भन्ने बेलामा हामीले गाची युज गरिन्छ। अब यसको स्ट्रक्चर कस्तो छ भन्दाखेरि भर्बमा मास हटाएर गाची थप्ने, दुईटा, एउटा भर्बसँग जोड्दाखेरि, अर्को नाउनसँग जोड्दाखेरि डिरेक्टली नाउन प्लस गाची डिरेक्टली जोड्न मिल्छ। अब इक्जाम्पल हेरौँ, एकदमै बुझ्न सजिलो हुन्छ। हामीले अघि भनेका थियौँ गाची भनेको कस्तो कुरा भन्दाखेरि रिपिट भइराख्ने, अफन रिपिट भइराख्ने कुरा तर नेगेटिभ सिचुएसन अथवा नेगेटिभ हेबिट। फर इक्जाम्पल वासुरे मास, वासुरे मासको लास्टको मास हटाउने अनि गाची थप्यो भने के हुन्छ? वासुरे गाची। अब यो भनेको वासुरे गाची भनेको के हो भन्दाखेरि भुलिराख्ने, हल्का नेगेटिभ भयो नि त, भुलिराख्ने। अब यसको इक्जाम्पल हेरौँ है। साइकिन वासुरे गाची देश भन्नुको अर्थ आजकल प्राय बिर्सिरहन्छु, अफन होइन भइरहेको छ, बिर्सिराख्छु भन्न खोजेको। यो चाहिँ नेगेटिभ वेमा, नेगेटिभ सिचुएसन भन्ने बेलामा युज हुन्छ। इरा इरा सिमास, यो सिमासको मास हटाएर इरा इरा सी गाची, बिजी हुँदा चिडचिड हुन्छ अथवा चिडचिड हुने बानी छ। सो इरा इरा सी गाची रेस। गाची भनेको कस्तो भन्दाखेरि नेगेटिभ सिचुएसन जुन भइरहेको छ अथवा हेबिट, त्यसलाई भन्ने बेलामा हामी गाची युज गर्छौँ। यो चाहिँ भर्बसँग भयो। अब हामीले यो गाचीलाई चाहिँ नाउनसँग कसरी युज गर्ने त्यो हेरौँ है त। स्ट्रक्चर अनुसार नाउनसँग डिरेक्टली गाची जोड्न मिल्छ। ब्योकी भनेको बिरामी, ब्योकी प्लस गाची भने के हुन्छ? ब्योकी गाची भनेको बिरामी भइराख्ने, अफन बिरामी, प्राय बिरामी भइराख्ने। साइकिन ब्योकी गाची देश भनेको आजकल प्राय बिरामी हुन्छु होइन, त्यो भइराख्ने सिचुएसन अथवा हेबिट। अनि कुमोरी भनेको के भयो? नाउन प्लस गाची गऱ्यो भने कुमोरी गाची। फर इक्जाम्पल कोनो किसेचु वा तेङ्की गा कुमोरी गाची देश भन्नुको अर्थ यो मौसममा प्राय बादल लागिरहेको हुन्छ। कुमोरी भनेको बादल, कुमोरी गाची भनेको प्राय बादल लाग्नु। यसै चाहिँ तपाईँहरूले गाची युज गर्न सक्नुहुन्छ। कुनै एउटा सिचुएसन जुन चाहिँ भइरहेको छ अथवा कुनै एउटा बानी जुन चाहिँ नेगेटिभ छ होइन, त्यसलाई डिनोट गर्ने बेलामा चाहिँ हामीले के युज गर्छौँ? गाची युज गर्छौँ। अब नेक्स्ट ग्रामरतिर जाऊँ। अर्को ग्रामर छ दाके। यो दाके एकदमै सजिलो छ। दाके भनेको मात्र, जस्ट, ओन्ली, केवल। यसले चाहिँ यो जे हो त्यही मिनिङ दिन्छ, जस्ट, ओन्ली, मात्र। अब स्ट्रक्चर एकदमै सजिलो छ। यसको चाहिँ भर्बको प्लेन स्ट्रक्चरमा अथवा पास्ट फर्ममा तपाईँले दाके जोड्ने हो, अर तपाईँहरूले नाउनसँग युज गर्दाखेरि नाउन प्लस दाके डिरेक्टली गर्न सक्नुहुन्छ। अब यसको इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि झनै सजिलो हुन्छ बुझ्नलाई। भर्बसँग युज गर्ने बेलामा अब पहिला डिक्सनेरी अथवा पास्ट फर्मसँग युज गर्न मिल्छ डिरेक्टली दाके जोडेर। अब यहाँ इक्जाम्पल वातासी वा देकिरु, देकिरु भनेको के भयो? डिक्सनेरी फर्म। दाके यारिमास भनेको म सकेको गर्छु, सकेको मात्र गर्छु भन्न खोजेको। अब इवारेता भनेको के भयो? पास्ट फर्म भयो। अनि दाके जोड्ने यात्ता भनेको कुरा मात्र गरे। इवारेता दाके यात्ता भनेको भनेको कुरा मात्र गरे, मात्र ओन्लीको मिनिङ दिन्छ। अब डिरेक्टली अब नाउनसँग जोड्दाखेरि चाहिँ डिरेक्टली दाके जोड्ने, अहिले भर्बसँग गरे जस्तो रामेन दाके ताबेता भनेको रामेन मात्र खाएँ। मिजु दाके दे इयो भन्नुको अर्थ पानी मात्रै भए हुन्छ भन्न खोजेको, मात्र ओन्लीको मिनिङ दिन्छ है यो दाकेले। सो एकदमै सजिलो छ। अब दाकेको त तपाईँले बुझ्नुभयो। अब नेक्स्ट ग्रामर, नेक्स्ट ग्रामर फु। अब यो फुले चाहिँ कस्तो मिनिङ दिन्छ भन्दाखेरि स्टाइल अथवा जस्तो। अब एक्ज्याक्ट सेम होइन, but similar feeling, similar vibe, similar style भन्ने बेलामा चाहिँ हामीले फु युज गरिन्छ। अब यो फुको स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि तपाईँहरूले डिरेक्टली नाउनसँग जोड्न सक्नुहुन्छ, अर नाउनसँग जोड्दाखेरि फु नि गरेर पछि भर्ब पनि जोड्न सक्नुहुन्छ, अथवा भर्ब प्लेनसँग डाइरेक्टली फु नि जोड्न सक्नुहुन्छ। यो फु अनि फु नि यिनीहरूले एउटै मिनिङ दिन्छ है, तर ग्रामरमा कहिले यत्तिकै फु पनि लेख्न पाइयो, तर कहिलेकाहीँ फु नि पनि थप्नुपर्छ है। अब इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि अझै सजिलो हुन्छ। सबैभन्दा पहिला नाउन प्लस फु। अब यो निहोन फु नो रामेन, जापान जस्तो रामेन भन्नु, जापानको रामेन जस्तो रामेन भन्न खोजेको क्या, जापानी स्टाइलको रामेन। क्याफे फु नो हेया भनेको क्याफेको जस्तो रुम।
क्याफे जस्तो कोठा। अब नाउन प्लस फुनी प्लस भर्ब, कुनै एक्सन गर्दाखेरि चाहिँ यो फुनी युज हुन्छ है। अब पुरो फुनी हानास्तेरु भनेको प्रो जस्तो गरेर बोलिरहेको छ। कोदोमो फुनी वारात्तेरु, बच्चा जस्तो गरेर हाँसिरहेको छ, जस्तो होइन स्टाइल पाराको भन्न खोजेको हो क्या। सो अब नेक्स्टमा जाऊँ। अब अर्को स्ट्रक्चर छ भर्ब प्लस फुनी। अब मिता फुनी चुकुत्ते मिता भनेको देखे जस्तो गरेर बनाए। ओसिएता फुनी यात्ते भन्नुको अर्थ सिकाएको जस्तो गरेर गर भन्न खोजे। ओसिएता फुनी सिकाएको स्टाइलमा, मैले जसरी सिकाएँ त्यस्तो स्टाइलमा गर, त्यस्तो त जस्तो गरेर गर। अब यहाँ मैले कम्पेयर भनेर तिनवटा ग्रामर लिएर आएको छु। यिनीहरूको एउटै एउटै मिनिङ छ, त्यही भएर यो बुझ्न अलिकति जरुरी छ। प्रो मिताई भनेको कोही मान्छेले केही कुरा गर्यो, प्रोले गरे यसरी गर्यो भने चाहिँ प्रो मिताई, लाइक अ प्रो। प्रो नो यो नि हानासु भनेको प्रो जस्तै गरेर बोल्छ होइन, करेक्ट वेमा बोल्छ भनेर भनेको है। अब यो प्रो नो फुनी हानासु भनेको प्रो चाहिँ होइन, तर त्यस्तो स्टाइलले चाहिँ बोलिरहेको छ भन्न खोजेको हो। सो यो तिनवटा ग्रामर चाहिँ बुझ्न एकदमै जरुरी छ। अलिकति झुक्क्याउँछ तर मिनिङ चाहिँ फरक फरक छ है त। अब अर्को ग्रामर छ कुसेनी। यो कुसेनी पनि एकदमै युज गर्छन् जापानिजहरूले। यो चाहिँ कस्तो बेलामा युज गर्ने भन्दाखेरि यस्तो छ तर काम चाहिँ यस्तो गर्छ होइन, यस्तो भए तापनि ठ्याक्क उल्टो गर्छ भन्ने बेलामा चाहिँ युज हुन्छ है। यो अलिकति बुझ्यो भने एकदमै सजिलो छ अनि मान्छेले धेरै युज पनि गर्छन्। सो यो राम्रोसँग बुझ्नु होला। You are like this but doing opposite होइन। यो चाहिँ कति बेला कम्प्लेन गर्ने बेलामा युज हुन्छ, अलिकति कम्प्लेन अनि एनोइड भएको फिलिङ जनाउनको लागि युज हुन्छ। भर्बसँग कसरी युज हुन्छ भन्दाखेरि भर्ब प्लस कुसेनी डाइरेक्ट युज हुन्छ। नाउनसँग बिचमा नो राख्नुपर्छ, नो कुसेनी। अनि ई एडजेक्टिभसँग डाइरेक्टली जोइन हुन्छ अनि ना एडजेक्टिभसँग चाहिँ ना जोड्नुपर्छ बिचमा अनि कुसेनी, ना कुसेनी। अब यो एउटा एउटा इक्जाम्पल हेरौँ अनि बुझ्न अझै सजिलो हुन्छ है। सबैभन्दा पहिला भर्ब प्लस कुसेनी हेरौँ है त। भर्बको डिक्सनेरी फर्ममा डिरेक्टली कुसेनी जोडिएको छ। सो स्तेरु कुसेनी इवानाई भनेको थाहा छ त्यही पनि भन्दैन। भन्नुको अर्थ थाहा छ त्यही पनि भन्दैन, हल्का त्यो यस्तो छ त्यही पनि गर्दैन, ठ्याक्क अपोजिट गर्छ, अलिकति कम्प्लेन टाइपको क्या। अब अर्को हेरौँ, अझै सजिलो हुन्छ बुझ्न। नाउन प्लस नो प्लस कुसेनी, यो चाहिँ नाउनसँग जोड्दाखेरि गाकुसे नो कुसेनी ओकानेगा चुकाइसुगी भन्नुको अर्थ विद्यार्थी भए पनि पैसा धेरै मासेको छ भन्न खोजेको क्या। एउटा छ तर अपोजिट काम गर्छ। जस्तै अब फर इक्जाम्पल मान्छे मोटो छ होइन, अनि फुतोत्तेरु कुसेनी इप्पाई ताबेत्तेमास भनेको मोटो छ त्यही पनि यति धेरै खान्छ भने जस्तो क्या। यस्तो छ तर यस्तो गर्छ, ठ्याक्क अपोजिट गर्छ, कम्प्लेन गरेको त्यो एउटा फिलिङ जनाउनको लागि। अब अर्को हेरौँ एडजेक्टिभसँग चाहिँ कसरी युज हुन्छ। एडजेक्टिभ ई एडजेक्टिभसँग चाहिँ डाइरेक्ट प्लस कुसेनी हुन्छ। जस्तै इसोगासी कुसेनी गेम उस्तेरु, बिजी भए पनि गेम खेल्दैछ, बिजी भए पनि गेम खेल्दैछ, टाइम नभए पनि गेम खेल्दैछ, व्यस्त हुँदा पनि गेम खेल्दैछ। अब ना एडजेक्टिभसँग चाहिँ कसरी युज हुन्छ, ना एडजेक्टिभ प्लस ना कुसेनी। अब जस्तै अब हिमा ना कुसेनी तेत्सुदावानाई, फुर्सद भए पनि सहयोग गर्दैन, एकदमै फुर्सद छ त्यही पनि सहयोग गर्दैन। यसै चाहिँ तपाईँहरूले कुसेनी युज गर्न सक्नुहुन्छ। यस्तो यस्तो छ तर ठ्याक्क अपोजिट गर्दाखेरि चाहिँ कुसेनी, यस्तो यस्तोको कुसेनी यस्तो गर्छ भनेर तपाईँले युज गर्न सक्नुहुन्छ। यो चाहिँ जापानिजहरूले पनि एकदमै युज गर्छन्, यो कन्भर्सेसन पनि एकदमै युज हुन्छ। सो यो चाहिँ नेगेटिभ वेमा, नेगेटिभ कम्प्लेन अथवा होइन आफूलाई मन नलागेको, चित्त नबुझेको कुराहरू भन्दाखेरि चाहिँ कुसेनी युज हुन्छ। सो यो जेएलपिटीमा पनि एकदमै सोधिन्छ, सो याद गर्नुहोला। तपाईँहरू अहिले जेएलपिटीको लागि प्रिपेयर गर्दै हुनुहुन्छ भने तपाईँहरूले मिगी जेएलपिटी भन्ने एप युज गर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले जेएलपिटीको इक्जाम मजाले प्रिपेयर गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँहरूले यहाँ भोकाबुलरी, ग्रामर, लिसनिङदेखि रिडिङ सबै पाउन सक्नुहुन्छ। त्यसका साथसाथै तपाईँहरूले इक्जामको प्र्याक्टिस टेस्टहरू पनि दिन सक्नुहुन्छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँहरूले N1, N2, N3, N4, N5 अथवा बिगिनर जुन लेभलको पनि आफूलाई इच्छा लागेको लेभल पढ्न सक्नुहुन्छ। अनि यसमा अर्को फिचर के छ भन्दाखेरि तपाईँहरूले कुनै इक्जाम दिनुभयो अथवा ग्रामर अथवा भोकाबुलरी पढ्नुभयो भने तपाईँहरूको रङ आन्सर पनि देखाउँछ। रङ आन्सरको साथसाथै त्यसको एक्सप्लेनेसन, यो चाहिँ कसरी हो, यहाँ चाहिँ के हुन्छ भनेर सबै एक्सप्लेन पनि गर्छ है। एकदमै युजफुल छ। तपाईँहरूको इङ्ग्लिसमा पनि आउँछ, नेपालीमा पनि आउँछ। मैले चाहिँ अहिले इङ्ग्लिसमा राखेको छु, जुनसुकै ल्याङ्ग्वेजमा लिन मिल्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरूले एउटा दुईटा लेसनहरू चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले प्रिमियम भर्जन लिनुभयो भने धेरै कुराहरू पाउन सक्नुहुन्छ। अनि अहिले भारी डिस्काउन्ट चलिरहेको छ, जसमा तपाईँहरूले मेरो प्रोमो कोड ORANG use गर्नुभयो भने एक्स्ट्रा डिस्काउन्ट पाउनुहुन्छ। सो यो प्रिमियम लिने बेलामा है, यो प्रिमियम लिनुभयो भने तपाईँको हरेक 3 महिनामा इक्जामहरू चेन्ज हुन्छ, भोकाबुलरी, ग्रामर सबै चेन्ज हुन्छ। सो एकदमै युजफुल छ। तपाईँहरूले सबै भोकाबुलरी, ग्रामरदेखि लिसनिङदेखि रिडिङदेखि लिएर सबै हेर्न सक्नुहुन्छ, जुनसुकै लेभलको है, जुनसुकै लेभलको हेर्न सक्नुहुन्छ। मजाले JLPT practice गरेर इक्जाम दिन सक्नुहुन्छ। सो त्यस्तो एक्सपेन्सिभ पनि छैन। तपाईँहरूले प्रिमियम लिनुभयो भने 1 इयर अथवा लाइफ टाइमको लिएर मेरो चाहिँ प्रोमो कोड युज गर्नुभयो भने डिस्काउन्ट पाउनुहुन्छ है। अनि यो एपमा हरेक 3-3 महिनामा चाहिँ क्वेसनहरू अपडेट भइरहेको हुन्छ, नयाँ टेस्टहरू अपडेट भइरहेको हुन्छ। सो एकचोटि ट्राई गर्नु होला, एप स्टोर अथवा प्ले स्टोरमा गएर डाउनलोड गर्नु होला। अनि प्रिमियम लिनुभयो भने चाहिँ मेरो प्रोमो कोड हान्न नबिर्सिनु होला, तपाईँहरूले डिस्काउन्ट पाउनुहुन्छ। हस् त, आजको लागि यति नै। यदि तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई फलो गर्न नबिर्सिनु होला। Till then, see ya.